दर्शकवृन्द, लाली बजार rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, चलचित्र लाली बजारले प्रदर्शनको आज छैठौँ दिन अहिलेसम्मकै उच्च व्यापार गर्दैछ। बक्स अफिसको गणित फिल्मले बिगारिरहेको छ। सुस्तीमा खड्काले फिल्ममा गरे झैँ रप्पा रप्पा फिल्मले बक्स अफिसमा एकपछि अर्को फिल्मलाई पछाडि छोड्ने निश्चित छ। खरानी ग्याङको नाइकेको श्रीमतीको फिल्म बहिष्कार भन्नेहरूको पनि बोल्ती बन्द गराइदिएको छ र चलचित्रले बक्स अफिसमा आज छैठौँ दिन विस्फोटक व्यापार गरिरहेको छ भने उता फिल्म गुरुआमा र मालती मङ्गलले पनि आज छैठौँ दिन पार गर्दैछ भने परालको आगोले 20औं दिनमा नयाँ फिल्म भन्दा पनि धेरै सो होल्ड गरेर शानदार कमाई गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोकै। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 20औं दिनमा पनि 29वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले 19 दिनमा लगभग त 4 करोड 6 देखि 6.5 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 20औं दिन थियो। बिहानीको सोमा 8देखि 10%को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 15देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी लियो। यति बेला फिल्मले इभिनिङ सोमा प्राप्त गरेको सोमा कतिको बुकिङ गरेर कस्तो अकुपेन्सी लिइरहेको छ हेरौँ है त।
8 बजेर 30 मिनटमा भिएफएक्स सिनेमाज दाङमा एउटा मात्रै रिजर्भमा, 5:30मा क्युएफएक्स सिनेमा सिजी मलमा यतिको भइरहेछ भने वान सिनेमाज कालीमाटीमा 5 बजेको सोमा यतिको भइरहेछ। त्यसै गरी एफक्युब सिनेमाजमा 7 बजेर 15 मिनटको सोमा पनि कस्तो छ हेरौँ, राम्रै भइरहेछ भने फिल्मले बक्स अफिसमा 5 बजे एसटिएच सिनेमाजमा छ, एसटिएच सिनेमाजमा पनि यतिको भइरहेछ, हुँदैछ। अर्को 5:15मा बिएसआर मुभिज गोङ्गबुमा यतिको गरिरहेछ भने 5:30मा क्युएफएक्स सिनेप्लेक्स ट्रेड मलमा छ, यहाँ यतिको भइरहेछ।
चलचित्रले यति बेला इभिनिङ सोमा प्राप्त गरेको सोहरूमा पनि लगभग त 15% भन्दा माथिकै ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 2देखि 2.5 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। सुशील पङ्गेनीले लेखेको फिल्ममा पहिलो दिन दर्शकको राम्रै उपस्थिति भए तापनि त्यसपछि ओह्रालो लागेको फिल्मको सो र कमाई ओह्रालो लागिरहेको छ। पहिलो दिन वैशाख 25 गते नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको छैठौँ दिन 24वटा मात्र सो प्राप्त गर्यो। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 5 दिनमा लगभग त 23 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन थियो। फिल्मले आज 24वटा सो प्राप्त गर्यो। बिहानीको सोमा जम्मा 5देखि 8%को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो पनि 8देखि 10%को मात्रै ओभरअल अकुपेन्सी लिएको थियो। यति बेला फिल्मले इभिनिङ सोमा जम्मा 3वटा सो प्राप्त गरेको छ। कस्तो बुकिङ गरिरहेको छ चेक गरौँ है त।
किर्तिपुर सिनेप्लेक्स 7 बजे प्राप्त गरेको सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भने 7 बजे जिएसएफ सिनेमाज खाँदबारीमा 4वटा रिजर्भमा छ भने 8:15मा राति इलाइट सिनेमाजमा खाली छ।
दर्शकवृन्द, चलचित्रले एउटा हल भने हाउसफुल गर्ने देखिन्छ भने दुईटा हल लगभग खाली नै रहेका छन्। यो चलचित्रले बक्स अफिसमा दिउँसो एउटा, बिहान एउटा र मध्याह्नमा एउटा गरी 3वटा हल हाउसफुल गरेर फिल्मको कमाई माथि उकासिएको, नत्र यो फिल्मको कमाई केही हजारमा आउँथ्यो भने आज यो फिल्मले छैठौँ दिन 1 लाख माथिको व्यापार गरेको प्रक्षेपण गरिएको छ। डिलले भएर मात्रै 1 लाख रुपियाँको व्यापार गरेको, नत्र यो फिल्मको व्यापार लगभग त 2-3 लाखसम्म पनि पुग्न सक्थ्यो यदि टिकट रेट बढी भएर फिल्मले हलहरू हाउसफुल गरेको भए। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको, तर बक्स अफिसमा यो फिल्मले पनि औसत भन्दा पनि दयनीय व्यापार गरेको छ। पहिलो दिन नेपालभरि वैशाख 25 गते 98 सो प्राप्त गरेर प्रदर्शनमा आएको फिल्मले आज छैठौँ दिन 51वटा सो प्राप्त गर्यो। फिल्मले 5 दिनमा लगभग त 25 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन थियो। फिल्मले मर्निङको सोमा 5देखि 8%को ओभरअल अकुपेन्सी लियो भने दिउँसो नर्मली पनि 10देखि 15 र अहिले इभिनिङ र नाइट सोमा कस्तो अकुपेन्सी लिइरहेको छ चेक गरौँ है त।
5:15मा इलाइट सिनेमाजमा छ, यहाँ यत्तिको भइरहेछ भने वान सिनेमाज कालीमाटीमा 7:30को सो छ, यहाँ यत्तिको छ। त्यसै गरी अर्को छ हाम्रो 8 बजेर 15 मिनटमा क्युएफएक्स सिनेमाज सिजी मलमा यत्तिको भइरहेछ भने भिएफएक्स सिनेमाज दाङमा 5 बजेर 30 मिनटको सो छ, यहाँ यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो INI NB centre 7:15 fast filling Housefull हुने तर्खरमा भने क्युएफएक्स भक्तपुर 5:15मा हाम्रो यत्तिको भइरहेछ, यो नि राम्रो छ। अर्को छ हाम्रो 6 बजे आइएनआई सिमारामा, यहाँ हेरौँ कस्तो छ, यहाँ चाहिँ खाली नै रहेको छ भने वान सिनेमाज नयाँ बानेश्वरको आउटलेटमा 5:30को सोमा यत्तिको भइरहेछ भने क्युएफएक्स सिभिलमा 6:15को सोमा यत्तिको छ यहाँ। अर्को छ हाम्रो आइएनआई बुटोलमा 7:15को सो, यहाँ चाहिँ खाली छ, 3-4वटा मात्रै छ।
दर्शकबिन, यो चलचित्रले पनि एउटा हल हाउसफुल गरेको छ भने ओभरअल अकुपेन्सी 10-15% हाराहारी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मली पनि 2.5 देखि 3 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। हेम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र हेम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ। पहिलो दिन औसत ओपनिङ गरे तापनि चलचित्रले पहिलो दिन 121वटा सो प्राप्त गरेको थियो भने आज 185 भन्दा बढी सो मल्टिप्लेक्समा मात्रै प्राप्त गरेको थियो। अब सिङ्गल स्क्रिन पनि जोड्दा त फिल्मले 200 हाराहारी सो प्राप्त गरेको हुनुपर्छ। यो फिल्मले बक्स अफिसमा सुरुवाती 5 दिनमा 1 करोड हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन थियो। आज बुधबार त झन् मंगलबार र बिहिबार भन्दा पनि धेरै हलमा डिल डे हुने भएका कारणले त्यसको सरासर फाइदा उठाएको छ। डिल डे यानि कि हाफ टिकटमा फिल्म हेर्न पाइने दिन। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज बिहानीको समय लगभग त 30% माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा 50 देखि 80%को अकुपेन्सी लियो। दिउँसो त 50%को ओभरअल अकुपेन्सी लिएको फिल्मले प्राय हलहरू हाउसफुल गर्यो भने अधिकांश हलमा 50 देखि 80%को अकुपेन्सी कायम गर्यो। यति बेला फिल्मले इभिनिङ र नाइट सोमा कतिको एडभान्स बुकिङ गरेर कस्तो अकुपेन्सी लिइरहेको छ हेरौँ है त।
आइएनए बुटोलमा 5 बजेको सो छ, यत्तिको भइरहेछ। अर्को छ हाम्रो 7:45मा, यो पनि राम्रो छ, 30-40%। 6:30मा क्युएफएक्स सिभिलमा छ, यहाँ हेरौँ कस्तो भइरहेछ, यहाँ पनि राम्रो छ, यही भव्य भइरहेछ यहाँ पनि। अर्को 5:30 त फास्ट फिलिङ भइसक्यो, हाउसफुल हुने तर्खरमा। अर्को छ हाम्रो 7:15मा वान सिनेमाज नयाँ बानेश्वरमा, यो पनि त्यति बेलासम्म त हुन्छ अझै। राति 8:15को सो हेरौँ, यो पनि हुँदैछ फट्टफुट्ट। आइएनएस सिमारामा 6:45को सो यहाँ पनि छ। 5 बजे क्युएफएक्स भक्तपुर फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। अर्को 6:30को सो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। अर्को त्यसपछिको राति 8 बजेको सो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमै छ, यो पनि पुरै तपाईँहरू देख्न सक्नुहुन्छ। अर्को छ 8 बजेर 30 मिनटको सो, यो पनि त्यति बेलासम्म त हाउसफुलै हुन्छ, फास्ट फिलिङ हुन्छ। 5:30मा INA NB centre fast filling housefull हुने तर्खरमा भने राति 8:15मा पनि राम्रै भइरहेछ भने भिएफएक्स सिनेमाजमा 6 बजेको सो खाली छ भने राति 8:30को सो यो पनि खाली छ। क्युएफएक्स सिनेमा सिजी मलमा 5:45 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भने 8:30को सो हेरौँ कस्तो छ, यहाँ पनि राम्रो भइरहेछ। वान सिनेमाज कालीमाटीको आउटलेटमा 5:15को सोमा नि राम्रो भइरहेछ भने राति 8 बजेको सोमा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 5 बजे इलाइट सिनेमाजमा यत्तिको भइरहेछ भने 8 बजेको सो हेरौँ कस्तो छ, यत्तिको भइरहेछ। 7:15मा कीर्तिपुर सिनेप्लेक्समा यत्तिको भइरहेछ भने 6:45मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा यत्तिको भइरहेछ, यहाँ पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खर भने राति 8:15मा छ ट्रेड मलमा, यहाँ पनि राम्रो भइरहेछ। बिएसआर मुभिज गोङ्गबुमा 7 बजेको सोमा यत्तिको छ भने एसटिएच सिनेमाज धनगढीमा राति 8 बजेको सोमा पनि फाटोफुट्टो भइरहेछ हुँदैछ। एफक्यू सिनेमाजको दुईवटै इभिनिङ सो 5:15को सो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा, नाइट सो 8 बजेको पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भने 6 बजे क्युएफएक्स एपेक्स मल दमौलीमा नि गजबको भइरहेछ भने एसके सिनेमाजमा राति 8 बजे प्राप्त गरेको सो यो चाहिँ खाली छ। यो शुभकामना सिनेमाजमा 8 बजेको सोमा अलिअलि भइरहेछ भने पाथिभरा सिनेप्लाजा बिर्ता मोडमा 7 बजे प्राप्त गरेको सोमा फिल्मले यत्तिको गरिरह। आइएनए लोत्से मलमा 5 बजे फिल्मले प्राप्त गरेको सो हेरौँ कस्तो छ, यत्तिको भइरहेछ भने अर्को छ हाम्रो 7:45मा आइएनए लोत्से मलकै 7:45को सोमा नि यत्तिको भइरहेछ भने 5 बजे आइएनए विश्वज्योति मलमा यत्तिको छ भने 7:45मा विश्वज्योतिमा यत्तिको भइरहेछ। आइएनए देवचोलीमा 7:30को सो खाली छ भने विराट सिनेमा 7 बजेर 15 मिनटको सोमा हेरौँ कस्तो छ। अन्य बेला त अन्य फिल्महरू लाग्दा पनि खाली हुने हो, कोही कोही चलेको फिल्ममा मात्रै विराट सिनेमा अलिअलि फाटाफुट्ट बुकिङ हुन्छ।
ओपन भएन, हामी अर्को हेरौँ। 5:20मा मिडटाउन सिनेमाज पोखरा फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ यो पुरै, तपाईँहरू देख्न सक्नुहुन्छ भने 7:30को सो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ, पुरै राताम्य छ। अनि त्यसै गरी अर्को छ क्युएफएक्स सिटी स्क्वायर मल सामाखुसी 5 बजेको हाउसफुल हुने तर्खरमा, पुरै फास्ट फिलिङ छ यो पनि, तपाईँहरू देख्न सक्नुहुन्छ। अर्को राति 8 बजेको सो पनि फास्ट फिलिङ छ, पुरै हाउसफुल हुने तर्खरमा छ, यही देख्न सक्नुहुन्छ। अर्को छ राति 8:45को सो, यहाँ पनि अलिअलि राम्रै बुकिङ भइरह होला त्यति बेलासम्म त। यसमा चाहिँ झन् खाली चाहिँ रहेछ है, त्यति बेलासम्म बढ्ला, अझै छ घन्टौँ छ थुप्रै। 6:15मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, आज नेपालगञ्जमा निर्माण पक्ष छ फिल्मको, गजबको व्यापार भइरहेछ सिने रोयल र क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा। राति 7:30को सोमा अलिकति फाटाफुट्टा भइरहेछ भने राति 9:15को सो पनि रहेछ नाइट सो, यसमा हेरौँ कस्तो छ, यहाँ पनि फाटाफुट्टा हुँदैछ। 6 बजेको क्युएफएक्स लभिङ फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ भने ओएसिस सिनेमाज कपिल वस्तुमा 7 बजेको सोमा राम्रो भइरहेछ 30-40% भने 5:30मा क्युएफएक्स जलमा नारायणगढमा यत्तिको भइरहेछ 30-40%। 6:30मा क्युएफएक्स जलमा नारायणगढ फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा तपाईँहरू देख्न सक्नुहुन्छ भने राति 8 बजेको सो नारायणगढमा कस्तो छ हेरौँ। 8:30को यहाँ पनि राम्रो हुँदैछ भने ओम्याक्स सिनेमाज हेटौँडामा 6 बजेर 1 मिनटको सोमा नि खाली छ, अरू रिजर्भमा मात्रै। 5:30मा सिने रोयल फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा, अब फिल्मको निर्माण पक्ष त्यहीँ छ सिने रोयलमा। 6 बजेर 15 मिनट फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भने राति 8 बजेको सो पनि फास्ट फिलिङमा गइसकेको छ, हाउसफुल हुने तर्खरमा छ यो पनि। अब बचेको 8:45को सो पनि अब तत्कालीन समयसम्म हाउसफुल नै हुन्छ होला, किनभने बुकिङ पनि राम्रै होला, ऊ राम्रै भइरहेको छ, 30-40% हुन लागिसकेको छ। 5 बजेर 30 मिनटमा काउसती सिनेम्याक्समा नि यत्तिको भइरहेछ भने राति 8:15मा काउसतीमा खाली छ। अर्को छ कमल विनायकमा 5:30को सो, यो चाहिँ खाली छ भने रञ्जनामा 5:45को सो छ, यहाँ पनि 30-40%। 7 बजेर 15 मिनटमा यहाँ पनि छ गजबको। 8 बजेर 30 मिनटमा रञ्जनामा यहाँ पनि भइरहेछ फाटाफुट्टा भने 5:15मा फ्रेन्ड सिनेमा इलाम खाली छ। 8 बजे रातिको हेरौँ कस्तो छ, यो पनि खाली छ भने क्युएफएक्स वान स्टप बिर्ता मोडमा 6 बजेर 30 मिनटको सोमा प्राप्त गरेको कस्तो छ, यहाँ पनि गजबको भइरहेछ भने अर्को छ 5 बजे बिग मुभिज फास्ट फिलिङ भइसक्यो भने 7:45को पनि अहिले फास्ट फिलिङ भइसकेको छ, सोल्ड आउट हुने तर्खरमा छ भने 5 बजे छ अर्को हाम्रो क्युएफएक्स सिनेप्लेक्स इटहरीमा, इटहरीमा नि गजबको भइरहेछ भने 6 बजेर 30 मिनटमा पनि छ इटहरीमा, यहाँ पनि गजबको हुँदैछ। 6 बजेर 6 ठ्याक्कै 6 बजे क्युएफएक्स बुटोल भाटभटेनी फास्ट फिलिङ भइसक्यो, हाउसफुल हुने तर्खरमा। बामेल सिनेमाजमा 7 बजे प्राप्त गरेको सो हेरौँ कस्तो छ, यहाँ पनि दुई चारवटा हुँदैछ। अर्को छ 5:45को फ्रेन्ड सिनेमाज धरान पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भने राति 8:30को सो पनि हुँदैछ, राम्रो हुँदैछ। 5:45मा सिडिसीमा छ, यहाँ पनि अलिअलि हुँदैछ भने क्युएफएक्स छायामा 6 बजेर 30 मिनटको सोमा यत्तिको छ। म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 6:45मा यत्तिको भइरहेछ भने जय नेपाल हलमा यत्तिको भइरहेछ। सेन्ट्रल मल्टिप्लेक्समा 5 बजेर 45 मिनटको सोमा हेरौँ यत्तिको भइरहेछ, यो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भने राति 8 बजेको सो हेरौँ, यहाँ पनि फाटाफुट्ट राम्रै हुँदैछ। अर्को छ हाम्रो फ्रेन्ड सिनेमाज बुटौलमा 5 बजेर 15 मिनटको सोमा नि अलिअलि भइरहेछ 8-10वटा। राति नाइट सो खाली छ भने 5:15मा क्युएफएक्स राइजिङ मल पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। डिम्याक्स सिनेमाजमा 7 बजेर 5 मिनटको सोमा नि गजबको भइरहेको 30-40% भने सिटी सिनेमा फास्ट फिलिङमा गइसक्यो, हाउसफुल हुने तर्खर भने राति 8 बजे सिटी सिनेमामा पनि राम्रो हुँदैछ, यो पनि हाउसफुल हुन्छ त्यति बेलासम्म भने 5:30मा इन्फिनिटी मुभिजमा नि गजबको भइरहेछ। अनि 7:15मा हेरौँ इन्फिनिटीमा यत्तिको भइरहेछ भने 8 बजेर 15 मिनटमा यत्तिको छ।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो फिल्मले इभिनिङ र नाइट सोमा प्राप्त गरेका पनि अधिकांश सोजहरू फास्ट फिलिङमा छ, यानि कि हाउसफुल हुने तर्खरमा रहेका छन्। त्यसै कारणले फिल्मले इभिनिङ सोमा 60देखि 70% र नाइट सोमा पनि नर्मल्ली पनि 40% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै फिल्मले आज बक्स अफिसमा छैठौँ दिन अहिलेसम्मकै उच्च नर्मल्ली पनि 40देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। आज डिल डे हुन्थेन र फुल टिकटको डे हुन्थ्यो र यत्तिकै हलहरू हाउसफुल हुन्थ्यो भने फिल्मको आजको कमाइ त 80 लाखदेखि 1 करोडसम्म छुन्थ्यो। अब यो चलचित्र बक्स अफिसमा लामो रेसको घोडा बन्ने निश्चित जस्तो भइसकेको छ। अब पर्सि शुक्रबारबाट दुईवटा नेपाली फिल्म प्रदर्शनमा आउँदैछन्। यद्यपि उक्त दुई फिल्महरू खासै ठुलो हाइप नभएको फिल्म भएका कारणले गर्दाखेरि यो फिल्मले नै बढी सो प्राप्त गर्ने देखिन्छ, किनभने दर्शकको बलियो वर्ड अफ माउथको साथ रहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हजुरले चारैवटै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्म।
लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।